अर्को तपाईहरुले 2 लाखभित्र चाहिँ सञ्चालनमा ल्याउन सक्ने भनेको चाउमिन उत्पादन गर्ने व्यवसाय हो। यो चाहिँ 2 रोलरको 3 एचपीको कपर वाइन्डिङ सहित आउने चाहिँ चाउमिन उत्पादन गर्ने मेसिन हो। यतातिर चाहिँ 50 किलोको चाहिँ पिठो मुस्ने मिक्सर मेसिनहरू भयो। अनि यतातिर यदि तपाईहरुलाई स्टिमरको आवश्यकता छ भने चाहिँ यो 100 देखि 150 किलो पर ब्याच चाहिँ स्टिम गर्ने स्टिमर मेसिन रहेको छ, स्टेनलेस स्टिलको। यसलाई ग्यास, आगो, दाउरा जे बाल्दा पनि हुन्छ। कहाँ बाल्ने भन्नुभयो भने चाहिँ यो तलतिर ग्यासको सिलिन्डरहरू अथवा ग्यासको बर्नरहरू राखेर हामीहरूले यसलाई चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ। अर्को 2 लाखको बजेटको रेन्जमा चाहिँ हामीहरूले गर्न सकिने भनेको हाङतुङ ब्रान्डको अगरबत्ती उत्पादन गर्ने मेसिन हो। 1.50 देखि 2 लाखको बजेटमा चाहिँ हामीहरूले सञ्चालनमा ल्याउन सकिने भनेको चाहिँ यो अगरबत्तीको अटोमेटिक मेसिन हो। अगरबत्तीका कच्चा पदार्थदेखि लिएर प्याकेजिङ मेसिनहरू सम्पूर्ण कुराहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। अब 2 लाखको रेन्जभित्र चाल्ने चाल्ने मेसिनहरू, मलहरू चाल्ने, धानको कनिकाहरू चाल्ने, अनि त्यसै गरी तोरीहरूलाई चाल्ने लगायतका कामहरू हामीहरूले गर्न सकिन्छ। यसमा जुन जाली आएको हुन्छ यो जालीलाई हामीले आवश्यकता अनुसार ठुलो सानो चाहिँ चेन्ज गर्न सकिन्छ। यो सिङ्गल लेयरको ग्रेडिङ मेसिन भयो। अब यतातिर चाहिँ हाम्रो के छ भन्दा डबल लेयरको ग्रेडिङ मेसिन छ। यो चाहिँ डबल लेयरको ग्रेडिङ मेसिन हो। यो चाहिँ यसलाई हामीले यहाँदेखि निकाल्ने, यो जालीलाई आवश्यकता अनुसार बाहिर निकाल्ने, फेरि अर्को जालीलाई चाहिँ हामीहरूले इन्सर्ट गर्न सकिन्छ। यो डबल लेयरमा छ। अनि त्यसै गरी यसको यहाँनिर चाहिँ पङ्खा छ, यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पङ्खा छ। यसले धुलो उडाउने अनि पछि कनिका ढुङ्गाहरूलाई चाहिँ छान्ने काम गर्छन्। यिनी चाहिँ हाम्रो ग्रेडिङ मेसिन हुन्। हामीहरूले अघि भन्न तपाईँहरूलाई छुटाएको 50,000को रेन्जभित्र अर्को पनि व्यवसाय छ जुन चाहिँ कुखुराहरूको बाहिरको रौँहरू निकाल्ने chicken pluckering machine, chicken defeathering machine पनि भन्ने गरिन्छ। यो चाहिँ fully made in India, stainless स्टिलको drum, 1 एचपीको copper winding मोटरहरू रहेको हुन्छ। मोटरमा पानी जाँदैन, बेरिङमा पनि पानी जाँदैन। 2 लाखभित्रकै बजेटमा तपाईँहरूले सञ्चालनमा ल्याउन सक्ने भनेको यो सेमी अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन हो सिङ्गल हेडमा। यसमा पनि हाम्रो गोदरेजको मोटर आएको हुन्छ, 30 लिटरको पावर प्याक आएको हुन्छ। सेमी अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन पनि तपाईँले खरिद गर्न चाहनुभएको छ भने मेसिनहरू हामीसँग स्टकमा रहेको छ। अर्को त्यसै गरी 2 लाखको रेन्जभन्दा भित्र नै अटोमेटिक सिङ्गल हेड दुना प्लेट उत्पादन गर्ने मेसिन, यहाँ यो चाहिँ अटोमेटिक हो। यहाँ जुन चाहिँ यसरी थ्रेड लागेको देख्नुभयो भने चाहिँ यो चाहिँ अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन हो। जेन्युनली गोदरेजका मोटरहरू रहेका छन्। यी मेसिनहरूसँग हामीहरूले 8 इन्चको एक एक डाईहरू चाहिँ फ्री अफ कस्टमा तपाईँहरूलाई प्रोभाइड गरेका हुन्छौँ। यहाँ देख्न सक्नुहुन्छ। 2 लाखको रेन्जभित्र तपाईँहरूले सञ्चालनमा ल्याउन सक्ने व्यवसाय अन्तर्गत यो पनि पर्ने गर्दछ। अर्को हामीहरूको भनेको 1 लाखभन्दा भित्रकै बजेटमा सञ्चालनमा ल्याउन सकिने व्यवसाय भनेको एकातिर ब्रान्ड निकाल्ने, ब्रान्ड चाहिँ यहाँदेखि आउने, अनि त्यसपछि छिल्का निकालेको ब्राउन राइस चाहिँ यहाँदेखि आयो, पोलिस राइस चाहिँ यहाँदेखि आयो, अनि भुस चाहिँ यहाँदेखि जान्छ। यो राइस मिल छ, यो पनि सिङ्गल फेजबाट चल्छ। अर्को 1 देखि 2 लाखको बजेटको रेन्जमा आउने भनेको बाँसको चोया काट्ने मेसिन हो, मोटरेबल सिङ्गल फेजबाट चल्ने। यदि बाँस सम्बन्धी केही पनि व्यवसायहरू गर्न खोज्नुभएको छ भने यो मेसिन तपाईँको लागि उत्कृष्ट रहनेवाला छ। अर्को हाम्रो 2 लाखको बजेटभन्दा भित्र सञ्चालनमा ल्याउन सकिने व्यवसाय भनेको चाहिँ यो भुजा उत्पादन गर्ने मेसिन हो। यो 6 फुटको चाहिँ रोस्टर हो। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। भुजा भुटेर यहाँ आउँछ। यहाँ चाहिँ हाम्रो एउटा 3 फुटको जाली लाग्छ। यो जाली पनि हामी तपाईँलाई देखाउँछौँ। यो जाली चाहिँ अगाडि लाग्छ। यहाँदेखि हामीहरूले चामल राख्छौँ। यो पनि फुल्ली मेड इन इन्डिया, क्रम्पटनको हाफ एचपीको मोटरसहित चाहिँ आएको हुन्छ। यो भुजा उत्पादन गर्ने मेसिन 2 लाखको बजेटभन्दा भित्र तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ।